Happening. See, we have to pressure our government. And the only way we can pressure our government is we people. I mean, we send them out there. I mean, we can kick them out of there too. So, since what I'm trying to say is, we want them to work for the benefit of the country. And right now, the sentiment of Nepali people, not only in Nepal, but all over the world is India has been bullying Nepal for a long time. I mean, sometimes they do the blockade, sometimes they do that, sometimes they do this. It's an ongoing thing. I think as we Nepali people ourselves, I think we have to empower ourselves. We've got to try to see what we can do, how we can make changes. And not only that, see, education is the most. I mean, I believe, the best gift that you can give to a poor person is education. So whatever money that I have raised, I spent about $3,000 on the stage and everything, minus all the things that we had to buy here and there. Whatever money is raised, I'm going to send that money back to Nepal to build a classroom. My father has built elementary school in his Pahad. I'm from Sankhuwasabha, not me, but my ancestors are. So my father has built a school that was destroyed during the earthquake. So he built with his own retirement money, he built that school back. And I just want to add one more room to that so that more kids can have education. So saying that, I want to call Roger Adhikari. He's the ex-president of ANA, and I would like him to come and say a few words. He has been a great help in organizing this demonstration rally that we are having right now. यति भन्दै म यो फोन रोजर अधिकारीलाई दिन्छु। जय नेपाल। Thank you.
धन्यवाद विजय। सर्वप्रथम यहाँ हामी किन आएको भन्ने कुरामा सायद मैले फेरि भनिरहनु पर्दैन होला। अघि हामी यहाँ आज इन्डियाले जुन इन्क्रोचमेन्ट गरेको लिपुलेक, कालापानी र लिम्पियाधुरामा गरेको इन्क्रोचमेन्टको चाहिँ अगेन्स्टमा हामी आएका हौँ। हाम्रो यो र्याली त्यसको लागि हो र अरू पनि सबै जति पनि इन्क्रोचमेन्टहरू भएका छन् सुस्ता लगायत साउथ साइड बोर्डर साइडमा, त्यो सबैको लागि चाहिँ हामी त्यसको विरोधमा आज यहाँ जम्मा भएका छौँ। र यहाँ त्यसको लागि आउनुभएका, यो प्रोटेस्ट र्यालीमा आउनुभएका यहाँ सबैजनालाई म के अरे स्वागत गर्दछु र के अरे यो मिसनको, हाम्रो यो अहिलेको मिसनको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो अहिलेको प्रोटेस्टलाई के अरे समर्थन र सपोर्ट गर्दै आउनुभएका यहाँ धेरै सङ्घ संस्थाहरूका के अरे प्रतिनिधिहरू, सङ्घ संस्थाहरू पनि हुनुहुन्छ। यहाँ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के भने यहाँहरूले मातृभूमिप्रति देखाएको यो जुन भावना छ, त्यो भावनालाई मातृभूमिले, नेपाली जनताले पनि जहिले पनि सम्झिरहनेछ। हगि भन्दैमा यो खास भन्नुभयो भने संस्थाहरूको नाम पनि एक दुईवटा लिउँ। सबै धेरै संस्थाहरू छन्, थुप्रै संस्थाहरू छन्, सबैको नाम लिन नसकिएला। त त्यसमा बाना, एएनए, एनमा, नासा लगायत एनआरएन युएसए, एएनएचएस, यी सबै संस्थाहरू र यो हाम्रो के अरे डिसी एरियाका अरू संस्थाहरूले पनि यसलाई समर्थन गरेर आज यहाँसम्म ल्याएका छौँ। अब त्यसको अलावा हाम्रो यहाँ व्यक्तित्वहरूले पनि धेरै यहाँ काम गर्नुभएको छ। अघि अब यो हेर्दाखेरि एउटा सानो प्रोटेस्ट हो, तर यो काम गर्नलाई चाहिँ समय लाग्छ। मान्छेले धेरै समयहरू यहाँ दिनुभएको छ। यसमा मेनली मैले के अरे एकजना यहाँ हाम्रो यी तपाईँको माझमा हुनुहुन्छ, उहाँ चाहिँ कुलमणि आचार्य हो। यो कुलमणि आचार्यले चाहिँ के भने एउटा मुख्य संयोजक यहाँ, उहाँ यहाँ पनि यो बल्टिमोर यो एरियामा बस्नुहुन्छ को हैसियतले यहाँ सबै साथीभाइहरूलाई जुटाउनलाई चाहिँ धेरै ठुलो, not only that पर्मिटदेखि लिएर अरू सबै प्रक्रियामा चाहिँ उहाँ के अरे लिडरसिप रोल खेल्नु भएको छ र कुलमणिलाई म धेरै धेरै के अरे धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै खगेन्द्र अधिकारी, उहाँ चाहिँ मैले चाहिँ उहाँलाई फुटबलको टर्ममा एमभिपी भन्छन्, मोस्ट भ्यालुएबल प्लेयर भन्छन्। Khagendra Adhikari actually most valuable player हो। अहिले मात्रै होइन, उहाँ पहिले पनि हामीले 2015मा गर्दाखेरि पनि उहाँले त्यत्तिकै सहयोग गरेर चाहिँ आउनुभएछ। उहाँ सिनियर भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ यो एएनएको हगि। अनि त्यसको साथसाथै हामीले के अरे डिजे गोर्खाली अहिले चाहिँ आउनुभयो, भर्खरै हुनुहुन्थ्यो। ऊ पनि यो अभियानमा जहिले पनि जब नेपालको कुरा आउँछ उसले पनि घचघचाउँछ, फोन गर्छ, दाइ यसलाई के गर्नु पर्यो, हामीले त चुप लाएर बस्न हुँदैन भनेर हगि।
दर्शक महानुभावहरू, आउने क्रम जारी छ तथापि।
र उसले घचघचाउने मात्रै काम होइन, उसले वास्तवमा गर्छ पनि हगि। त्यसले गर्दाखेरि उसलाई डिजे गोर्खालीलाई पनि म धन्यवाद र यसको लागि चाहिँ रेकग्नाइज गर्न चाहन्छु। त्यसको बावजुद यो आइडियालाई सुरुदेखि नै सपोर्ट गर्दै आएर विस्कन्सिनमा बसेर पनि सपोर्ट गर्दै आउनुभएका हाम्रा डाक्टर दिवाकर दाहाल है, उहाँलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ अहिले पनि उहाँले के न के गरिरहनु भएको छ, एभ्रिडे गरिरहनु भएको छ, सबै मिटिङ उहाँले कन्डक्ट के अरे गर्नुभएको छ डाक्टर दिवाकर दाहाल। अनि र अर्को हाम्रो विजय भट्टराई हुनुहुन्छ टेक्सासमा, उहाँले पनि उत्तिकै प्रचार प्रसारमा लागेर के अरे जतिखेर पनि चाहिँ हामीले फोन गऱ्यो उहाँले चाहिँ रेस्पोन्स गर्दै गर्नुहुन्छ, उहाँलाई पनि म चाहिँ एक्नोलेज गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथै यहाँ अरू हुनुहुन्छ व्यक्तित्वहरू, आनमा नासालाई रिप्रेजेन्ट गर्ने विनय अर्याल यहाँ हुनुहुन्छ, विनयजी अहिले यहाँ, बलराम पन्थीजी उहाँ चाहिँ अनफोर्चुनेटली आउनु पाउनु भएन, लास्ट मिनटमा उहाँको केही पर्यो, र विमल नेपाल पहिले चाहिँ उहाँ नासाको प्रेसिडेन्ट पनि हो हगि, र अर्को कृष्ण श्रेष्ठजी, यी सबैजनालाई चाहिँ म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु यो आजको प्रोटेस्टलाई चाहिँ अर्गनाइज र चाहिँ गरेर यहाँसम्म ल्याइदिनु भएकोमा। यहाँ आर्थिक सहयोग दिनेहरू पनि धेरै हुनुहुन्छ, हामीले पैसाहरू पनि धेरै सङ्कलन गरेको छौँ। त्यो पैसा सङ्कलन गर्नलाई सहयोग गरिदिनु भएको सबैजनालाई यहाँलाई मुरी मुरी धन्यवाद, किनभने पैसा नभइकन केही पनि हुँदैन। यो स्टेजमा हामी बसिरहेको छौँ, यो पनि हामीले नै दिएको पैसाबाट यो आज भएको हो अघि। त्यसको साथसाथै चाहिँ म यो हाम्रो अभियानलाई एकदमै जिउ ज्यान लगाएर रियली गर्ने मान्छे र गर्ने संस्थाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसमा सबभन्दा पहिले म विश्व र विजय थापाजी, ई नेप्लिज न्युज, उहाँहरूले चाहिँ एकदमै लगन परेर गर्नुभएछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसको अलावा मदर.कमको हाम्रो चाहिँ के अरे रामप्रसादजी हुनुहुन्छ यहाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि निकै मिहिनेत गर्नुभएछ। त्यसको अलावा डिसी के अरे डिसी नेपाल र हाम्रो चाहिँ के अरे के भन्छ भण्डारी, परशुराम भण्डारीज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो हाम्रो प्रचार प्रसारमा चाहिँ धेरै काम गरिदिनु भएकोमा। अन्त्यमा हाम्रो चाहिँ के अरे हाम्रो चाहिँ वाणिज्य महादूत हुनुहुन्छ यहाँ प्रेमराज महत, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले जहिले पनि हाम्रो यो हुने नेपालको जहिले पनि कुरा आउँछ उहाँले जहिले पनि सपोर्ट गर्दै आउनुभएको छ र उहाँले चाहिँ रियली राम्ररी प्रतिनिधित्व गर्दै आउनुपर्छ नेपालीलाई, उहाँलाई पनि धन्यवाद। डिसी नेपालको खेम भट्टाचार्यजीलाई पनि धन्यवाद है। मैले डिसी नेपाललाई चाहिँ भने भट्टाचार्यजीलाई भन्न के अरे उहाँले पनि हाम्रो मिडियामा प्रचार प्रसार गरिदिनु भएको छ। त्यो भन्दै म हाम्रो यो अभियानका के अरे यहाँका अभियन्ता अहिले मैले नाम लिएँ, हाम्रो कुलमणि आचार्यजीलाई यहाँ आएर चाहिँ केही भनिदिन म अनुरोध गर्छु।
हजुर नमस्कार यहाँहरू सबैलाई र thank you Roger दाई। अब सर्वप्रथम त अब जब जब नेपालमाथि अन्याय हुन्छ अथवा हाम्रो भूमिमाथि आक्रमण हुन्छ, यति बेला हामी नेपालीहरूलाई यो जम्मा हुनको लागि र एक ठाउँमा आउनको लागि हामीलाई यो भूगोलको सीमारेखाले हामीलाई छेक्दैन। हामी भूगोलमा टाढा भए पनि हाम्रो कागजको नक्साभित्र नेपालभित्र भए पनि वा नेपाल बाहिर भए पनि हामी भावनाको हिसाबले एउटै नेपालभित्र छौँ। हामीलाई आज यही भावनाको नेपालले यहाँसम्म यहाँ ल्याइ पुर्याएको छ भन्दै आजको यो कार्यक्रममा यो स्टेटबाट मात्र होइन, यहाँ छरछिमेकका स्टेटहरूबाट मात्र होइन, क्यालिफोर्नियादेखि लिएर इस्ट कोस्टदेखि वेस्ट कोस्टसम्मबाट आउनुभएका यहाँ सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र छोटकरीमा अघि हाम्रो रोजर अधिकारीज्यूले भनिसक्नु भएको छ, हामीले यो कार्यक्रम गर्नको लागि हामीले करिब एक महिना अगाडिदेखि यो तयारी गरेका थियौँ र अब हामीले आजको अवस्थामा आइपुगे यहाँ के गर्दैछौँ भन्ने कुरा पनि म अलिकति यहाँ प्रश्न पार्न चाहन्छु। खास दुईटा कुरा गर्न खोज्दैछौँ हामीले, एउटा सर्ट टर्म र एउटा लङ टर्म। आजको कार्यक्रम भनेको एउटा सर्ट टर्म अन्तर्गत हामी पनि यहाँ छौँ है भनेर एउटा हाम्रो आवाजलाई अलिक चर्को बनाउने र हाम्रो उपस्थितिलाई यो देखाउने कार्यक्रम हो आजको चाहिँ। हामी करिब करिब अब एक घन्टा जति यो स्टेजमा हुनेछौँ र यसपछि हामी मार्च पास गर्दै इन्डियन एम्बेसीसम्म हामी पुग्नेछौँ र इन्डियन एम्बेसी अगाडिको जुन पार्क छ हामी त्यहाँबाट हामी डिस्पर्स हुनेछौँ, हामी फर्केर आउने छैनौँ यहाँ। त्यस कारणले गर्दाखेरि अबको करिब 45 मिनट भनौँ, अझै 45 मिनट यहाँ हुन्छौँ। यसपछि हामी मार्च पास गर्दै र हामी नाराहरू यो लगाउँदै इन्डियन एम्बेसी अगाडिको त्यो ट्रायङ्गलमा भेला हुनेछौँ र हामी त्यहाँबाट डिस्पर्स हुनेछौँ। हामी 1:30सम्ममा हामी यो कार्यक्रम अन्त्य गर्नेछौँ भन्ने हाम्रो योजना छ। र स्पेसल्ली सायद यहाँ भोलिन्टियरहरूले पनि अपडेट यहाँ गर्नुहुनेछ वा गरिरहनु भएको छ। एउटा यो लजिस्टिक हिसाबले चाहिँ हामीसँग यहाँ ब्यानरहरू छन्, हामी त्यो ब्यानरहरू लिएर हामी यो दुई लाइन लागेर हामी हिँड्नेछौँ। अहिले स्लोगनमा हामीसँग पर्चाहरू छन्, यहाँ नेपाली नै छौँ हामी धेरैजना, यस कारणले हामी नेपालीमा बोलिराखेका छौँ। अब तर अरूको लागि चाहिँ हामीले अङ्ग्रेजीमा यहाँ लेखिएका पर्चाहरू छौँ, यो बाँडौँ हामी यो बाटोमा। र यसो भन्दै गर्दा म धेरै टाइम नलिकन अहिले यो कार्यक्रम यो गर्नको लागि एक दुईजनाको चाहिँ म नाम लिन चाहन्छु अवश्य पनि। अघि रोजर दाईले यो भनेको कुरालाई म रिपिट नगरिकन यसबाहेकका केही सङ्घ संस्थाहरू, खास गरिकन हामी एनआरएनवालाहरूको यो कार्यक्रममा एनआरएनको पनि एकदमै हाम्रो स्टार्टिङदेखि नै यहाँ सहयोग रहँदै आएको छ र एनआरएनबाट अहिले आइपुग्नु भएको छ कि छैन, आइसिसीबाट र एनसिसीबाट, मैले यहाँ देखेँ यहाँ राजन त्रिपाठीजी र कृष्णजीवीजी लगायत यहाँ बोर्ड मेम्बरहरू यहाँ थुप्रै देखिरहेको छु, दुर्गा श्रेष्ठ लगायत अमर छन्त्याल, उहाँहरू सुरुदेखि नै हामीसँग हुनुहुन्छ र उहाँहरूको सपोर्ट छ। यसबाहेक स्थानीय सङ्घ संस्थाहरूमा होइन बाना, एएनएच, एनएचएस को एकदमै ठुलो सहभागिता र यहाँ सक्रियता छ। र यसबाहेक प्रवासी नेपाली एकता मञ्च, प्रवासी नेपाली एकता समाज र नेपाली जनसम्पर्क समितिबाट उहाँहरूले पनि हामीलाई एकदमै सहयोग गरिरहनु भएको छ। भन्दै उहाँहरूको यो सहयोगलाई म हार्दिक धन्यवाद दिँदै र आज हामी एउटा शान्त र सभ्य रूपमा यहाँबाट हामी इन्डियन एम्बेसीसम्म जानेछौँ र हामी भोलिबाट हामी चाहिँ अब के गर्नेछौँ भने हाम्रो यो रिजोल्युसनलाई लिएर हामी यसपछि यसका स्टेक होल्डरहरूकोमा हामी जानेछौँ र लबिङको लागि हाम्रा मिटिङहरू हामी स्केड्युल गर्दैछौँ र हामी यहाँहरूलाई अवगत गराउनेछौँ आगामी दिनमा। यति भन्दै पुनः हाम्रो देश र राष्ट्रको लागि, हाम्रो मातृभूमिको लागि र एक इन्च पनि हाम्रो जमिन हामी छोड्ने छैनौँ, यसको लागि हामी तयार छौँ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। र यसपछि यसै कार्यक्रममा एकदमै हाम्रो कार्यक्रमलाई यहाँ ल्याइ पुर्याउनको लागि सहयोग गर्नुहुने हाम्रो खगेन्द्र अधिकारीज्यूलाई पनि आफ्ना केही शब्दहरू राखिदिनको लागि म अनुरोध गर्दछु।
नमस्कार। Good morning everybody from USA in front of the White House, capital of the United States. नमस्कार सबैजनालाई। र म पहिलोचोटि जय मातृभूमि जय नेपाल भन्न चाहन्छु। तपाईहरुलाई साथ दिनुहोला। जय मातृभूमि, जय नेपाल। हामीहरू आज किन यहाँ भेला भएका छौँ भन्ने कुरा सबैजनाले बुझिसक्नु भएको छ। हाम्रो एउटै उद्देश्य हो, गएको केही समय अगाडि इन्डिया गभर्मेन्टले उहाँहरूले भुलले या जानाजानले हाम्रो भूमिप्रति हस्तक्षेप गर्नु भएको कुरा तपाईहरुलाई सर्वविदितै छ। त्यो भूमि कुन हो भन्दाखेरि लिपुलेख, लिम्पियाधुरा, कालापानी र सुस्ता जस्ता क्षेत्रहरूमा उहाँहरूले अतिक्रमण गर्नुभएको छ र हामीहरूले आज त्यसमा असहमति जनाउँदै त्यो भूभाग हाम्रो हो, हामीलाई अरूको चाहिँदैन, हाम्रो एक इन्ची पनि कसैलाई दिँदैन भन्ने जुन हाम्रो एकैबद्धताको लागि हामी चाहिँ असहमति जनाउन संयुक्त राज्य अमेरिकाको राष्ट्रपति भवन अगाडि बसेर संसारभरि हामीले बिगुल फुकेर यो चाहिँ नेपालको हो भनेर हामीले चाहिँ एकपछि अर्को, अर्कोपछि अर्को जोड्दै हामी आज नर्थ अमेरिकाको चाहिँ यस ठाउँमा चाहिँ सबै नर्थ अमेरिकामा बस्ने 5 लाख मानिसहरूको के भनेदेखि नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ प्रतिनिधित्व गर्न हामीहरू यहाँ आज भेला भएका हौँ। र यो सन्दर्भमा हामीले कसैको विरोध गरेका छैनौँ, हामीले इन्डियन दाजुभाइ दिदीबहिनीहरूको विरोध गरेका छैनौँ, कसैको विरोध गरेका छैनौँ। हामीले हाम्रो राइट्सको लागि, अधिकारको लागि हामीले असहमति जनाएका हौँ।
र यसलाई संसारभरि हामीले बिगुल फुक्नुपर्छ। त्यसैको पहिलो सुरुवात यो हो। र कार्यक्रममा हामी जति पनि सम्मिलित छौँ, सबै हजुरहरूको एउटा एउटा नाम नम्बर चाहिँ यसमा चाहिँ एक पछि अर्को पछि अर्को हुँदै मल्टिप्लाई रूपमा यो चाहिँ काउन्ट हुँदै जानेछ। यहाँहरू आज उपस्थित नहुनुभएको भएदेखि यो सम्भव थिएन। केही मानिसहरूले ब्याकग्राउन्डमा बसेर काम गरियो, तर सबैको सहयोगले मात्रै यो सम्भव भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। र यहाँ चाहिँ लोकल सङ्घ संस्थाहरू कस कसले कुन भूमिकामा काम गर्नुभयो भन्दा सबैले हामीले गरेका छौँ। कसैले भ्याउनु भएको छ, कसैले भ्याउनु भएको छैन, कसैले कम समय दिनुभएको होला, कसैले अलि बढी समय दिनुभएको होला, तर महत्त्व सबैको बराबर छ। र हामी यो मिसनमा आजको कार्यक्रमलाई सफलीभूत बनाउनको लागि जागेर आउनुभएका स्वरहरूलाई सल्युट गर्दै र हामी भोलिका दिनमा पनि नर्थ अमेरिकामै नेपालीहरूको पहिचानको लागि हामी सधैँ मिलेर काम गर्नेछौँ र यस्ता कुराहरूमा राम्रा कुराहरूलाई पनि खुसी हुनेछौँ, नराम्रा कुराहरूमा पनि हामी असहमति जनाउनेछौँ। त्यसमा हाम्रो एउटै स्वर हुनेछ र हामी सधैँभरि जिन्दाबादको चाहिँ के भनेदेखि परिस्थितिमा बाँच्न सक्नेछौँ भनेर म यहाँहरूलाई भन्दै र हामी आजको कार्यक्रमको लागि अगाडि बढौँ। र अब बढी यो भन्दा अगाडि हाम्रो महावाणिज्य दूत तथा गायक प्रेमराजा महतले राष्ट्रिय गान हामीहरूको हाम्रो रगत तात्ने किसिमको चाहिँ गान गाउनुहुनेछ। त्यस पछाडि अरू साथीको नाम फेरि उहाँले रिले गर्दै जानुहुनेछ भनेर म यहाँहरूले दिनुभएको दुई शब्दको लागि म यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। अहिलेलाई thank you so much from Washington DC.
Prem Raja Mahat दाइ।
अब खिच्नु पहिले तस्बिर खिच्नु, पहिले तस्बिर खिच्नु, अनि मात्रै पहिले तस्बिर खिच्नु।
No, it's fine.
तस्बिर तस्बिर खिच्नु, तस्बिर खिच्नु, तस्बिर तस्बिर खिच्नु।
छैन।
यसरी यसरी खिच्नु।
बेसेलीको नमस्कार सबैलाई। बेसेलीको तताउने गरी गीत गाउँला भनेर आएको हो, तर यहाँ अलिकति प्राविधिक नेपालमा त हुन्थ्यो हुन्थ्यो, यहाँ पनि व्हाइट हाउसकै अगाडि भइदियो। फेरि यस्तो भइरहन्छ, कहिले कहिले भइरहन्छ। अब यस्तै हो टेक्नोलोजी, कहिले कहिले दायाँ बायाँ हुन्छ। तैपनि अब यहाँ ट्र्याकको लाइन सिद्धिया हो, यो के फरक
यो बेला फोटो चाहिँ खिच्नु पर्ला।
होइन, एकदम होइन, एकदम हामी शान्ति प्रेमी नै हो। सायद लाइनले पनि धोका देला जस्तो गरेको छ इन्डियाले त।
मार्नु भएको छैन नि, भएको छैन, अर्को गर्नु, अर्को गर्नु। हजुर, दर्शक महानुभावहरू, यो कार्यक्रम एकैछिनपछि हामी नारा लिएर जुलुस लिएर जाँदैछौँ। हजुर नमस्ते। हजुर दर्शक महानुभाव, अलिकति यो प्राविधिक रूपमा बोल्ने
अब वास्तवमा यसलाई कुरिरहनु भन्दा माइकै लिएर अलिक साथै बोल्नु पर्यो है। हजुर, त्यसले नबोलाउनु, त्यसले नबोलाउनु।
अब दर्शक महानुभाव, अलिकति प्राविधिक कठिनाइ भएको हुनाले ए के छ नि हेरिरहेछ नि मान्छे 293 95।
हेलो, ल खुसी लाग्यो।
1 2.
यहाँ अब रामप्रसाद खनालजी र म चाहिँ वास्तवमा गाउँलाई आज तातेरै आएको हो।
Okay, the power is back.
तैपनि यहाँ टेक्नोलोजी चाहिँ अलिकति मेसिन, ट्र्याक मेसिन रहेछ, तैपनि मैले एउटा काला पानी हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो, लिपुलेख र सुस्ता हाम्रै हो, काला पानी हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो, लिपुलेख र सुस्ता हाम्रै हो। छोड्दे भारत छोड्दे, छोड्दे भारत छोड्दे, नेपालीको शान्त जमिन छोड्दे भारत छोड्दे, छोड्दे भारत छोड्दे, छोड्दे भारत छोड्दे, नेपालीको शान्त जमिन छोड्दे भारत छोड्दे। Thank you. किनभने today we are just in front of White House. We like to request to the White House authority to convey our this message to India why we are here. That's it. And आयो नेपाली, अब नेपाली जहाँ पनि झन्डा बोकेरै आउँछ। एउटा मैले अहिले भर्खर बनेको गीत यसैको निमित्त नेपालमा गएर बनाएको गीत हो, तर आज मैले अलिक तताएर सबैलाई नचाहेर सुनाउने प्रयास गरेको थिएँ, भएन। तैपनि एउटा शब्द मैले यहाँ गाउँछु, तपाईँहरू सबैले तातेरै नाच्नु होला। आयो नेपाली हो हो आयो नेपाली, चन्द्र सूर्य झन्डा बोकी आयो नेपाली, आयो नेपाली हो हो आयो नेपाली, चन्द्र सूर्य झन्डा बोकी आयो नेपाली, आयो नेपाली हो हो आयो नेपाली, चन्द्र सूर्य झन्डा बोकी आयो नेपाली। Thank you. अब मैले हो नि अब धेरै गाउँथेँ, अब यो यसमा चाहिने मिलेन, तैपनि हामी सबैको यो एकता आज यहाँ कुनै मैले एउटा अस्ति भर्खर तपाईँलाई नयाँ खबर सुनाउँछु। नेपालमा एउटा मिटिङमा थिएँ, ठुलो मिटिङमा, त्यहाँ कुनै जाति, कुनै पार्टी, कुनै राजनीति थिएन, त्यहाँ एउटै थियो नेपालीत्व। र सबै नेताहरूले चाहिँ नि त्यो विषयमा सबै नेताको चित्त दुखेको छ है। मैले एउटा यो मेसेज पनि दिनुपर्छ, यो पार्टीले गर्यो होला, यो पार्टीले गरेन होला, यो राष्ट्रलाई यसले बचाउन खोज्यो होला, यसले बचाउन खोजेन होला भन्ने सोध्न पनि पर्दैन। सबै पार्टीमा एउटै मत, एउटै विषयमा ठेला पारेर धेरै वर्ष पछाडि यो विषयमा कि राष्ट्रियताको विषयमा। त्यसैले राष्ट्रियता सबै नेपाली नेतालाई पनि छ। हामी देशभन्दा बाहिर बसेका 80 लाख नेपालीहरूलाई पनि त्यत्तिकै राष्ट्रियता छ। त्यसैले हामी सबैको यस्तै मन सधैँ होस्। चाहिएको देशलाई चाहिएको बेलामा, देशलाई दुखेको बेलामा एकैचोटि हामी गएर 2 मिनटमा जान सकियोस्, इन्टरनेटको माध्यमबाट पनि सहयोग गर्न सकियोस्, पैसा पठाएर सहयोग गर्न सकियोस्, भोलि बाह्रै हाल्न पर्यो भने पनि सहयोग गर्न सकियोस् भन्ने एउटा आह्वान यहाँहरूलाई गर्दै म एउटा नेपाल सरकारको अवैतनिक एउटा महावाणिज्य दूतको हैसियतले पनि यहाँहरूलाई सबैलाई यहाँ आज उपस्थित भएर नेपालप्रति, राष्ट्रप्रति, आफ्नो हिमाल तराई पहाडप्रति जुन ऐक्यबद्धता देखाउनु भयो त्यसको लागि धेरै धेरै बधाई एवं धन्यवाद दिन चाहन्छु। यसका अभियन्ता हाम्रा, म त रोजर अधिकारी बिगिनिङबाट रोजर अधिकारीको चाहिँ यस विषयमा धेरै कुरा सुनेको थिएँ, उहाँले धेरै गर्नुभयो। हिजो चाहिँ बुद्धिनारायण श्रेष्ठको यस्तो कुरा सुनियो कि उहाँले चाहिँ एक एक वडा नेपालको एक एक सीमामा पनि खोला नाला टोला टोला टोलाको चाहिँ विषय बोल्न सक्ने व्यक्ति एउटा नेपालमा जन्मिएको र अहिलेसम्म जिउँदो इतिहास देखेँ मैले बुद्धिनारायण श्रेष्ठ। उहाँलाई सबैले उहाँसँग केही चाहियो भने उहाँलाई फोन गरेर सोध्नु होला, उहाँ यहीँ आज हुनुहुन्छ। उहाँ जस्तो मान्छेको बिचमा बसेर राष्ट्र राष्ट्रियताको विषयमा व्हाइट हाउस अगाडि दुई शब्द बोल्न तपाईँ हामीले पाउनु पनि भाग्य हो। त्यसैले चाहिँ नि रोजर अधिकारीज्यू, हाम्रा संयोजक कुलमणिजीलाई, कुलमणि आचार्यजीलाई लगायत सबै टोली संयोजक टोलीलाई धेरै धेरै बधाई एवं धन्यवाद टक्राउँदै आयो नेपाली भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
12 बज्यो हो। ल, के हो नाम? ल ल, रामप्रसाद खनालजी एकचोटि यहाँ आएर एउटा गाना गाइदिनु पर्यो। अब ट्र्याक त छैन।
दर्शक महानुभावहरू, राष्ट्रिय गीतहरू गाउनु त्यसपछि हजुर।
अनि ल यसपछि।
नमस्कार सबैजनालाई।
नमस्कार। हामी जहाँ भए पनि नेपाली हौँ, अमेरिकामा पनि नेपाली नै हौँ र हामीलाई
ए त पैसा घटाइदिए हुन्छ यस्तो 3000 लिएर हुँदैन नि यस्तो नि।
दर्शक महानुभावहरू, यो ध्वनि प्रसारण यन्त्रमा केही प्राविधिक कठिनाइ भएको हो। दर्शक महानुभावहरू, यहाँ हामी देखिरहेका छौँ, स्वयं हामी लगिरहेका छौँ यहाँ।
हामी जहाँ भए पनि नेपाली, लाइन गए पनि नेपाली, लाइन आए पनि नेपाली, होइन त? हामी जहाँ छौँ देश या विदेशमा, हामीलाई हाम्रो माटो प्यारो छ। हाम्रो छिमेकी राष्ट्र भारतले हाम्रो सीमा क्षेत्रका कैयौँ हाम्रा भूभागहरूमा हजारौँ एकड जमिनहरूमा आँखा गाडेका कुराहरू समाचारमा आइरहेका छन्। असाध्यै दुःख लाग्दो कुरा छ। त्योभन्दा बढी दुःख लाग्दो कुरा यो के छ भने हामी विदेशमा बस्ने नेपालीहरू आज व्हाइट हाउस अगाडि आएर पनि यसरी बोल्नु पर्नु, यसरी आवाज उठाउनु पर्ने दिन यो आफैमा अर्को दुःखको कुरा हो। यदि सरकारमा बस्नेहरू र हाम्रो लिडरसिप, हाम्रा नेताहरूमा इमान्दारिता भइदिने हो भने कूटनीतिक ढङ्गले सरकार स्तरमा डिल गरेर यो कुरालाई मिलाउन सक्नु अझै बुद्धिमानी हुन्थ्यो, अझै बुद्धिमानी हुन्छ र भइदियोस्, हाम्रो कामना छ। ओके। र सरकार स्तरमा, कूटनीतिक स्तरमा वार्ता होस्, हामीलाई हाम्रो कालापानी फिर्ता होस्, हाम्रो लिपुलेख फिर्ता होस्, हाम्रो लिम्पियाधुरा फिर्ता होस्, हामी यही आग्रह गर्न चाहन्छौँ। र अमेरिकाको राजधानी वासिङटन डिसी व्हाइट हाउस अगाडि, राष्ट्रपति भवन अगाडि उभिएर हामीले संसारको ध्यान आकर्षण गर्न चाहेका हौँ। नेपालको मिचिएको भूभाग फिर्ता हुनुपर्छ भन्नका लागि यो आजको प्रोटेस्ट आयोजना गरिएको हो। सम्पूर्ण मित्रहरू, प्रेम राजा महत दाईले अगाडि नै भनिसक्नुभयो, गायकहरूका लागि म्युजिक ट्र्याक अथवा वाद्यवादन भएन भने त्यो गीतको कुनै अर्थ हुँदैन। अब यहाँ गीत गाउन चाहिँ अब यी देखिरहनु भएको छ, अवस्था यस्तै छ। तर
दर्शक महानुभावहरू, यहाँ अङ्ग्रेजीमा लेखेको छ back of India and the border encroach Nepal लेख्नु भएको छ। हाम्रो
अब म्युजिक ट्र्याक र वाद्यवादनको कमीले गर्दाखेरि मैले यो गीतलाई कवितात्मक शैलीमा प्रस्तुत गर्नेछु। र नेपालको गुमेको भूभाग, हाम्रो मिचिएको सीमा फिर्ता हुने अपेक्षा राख्दै छिमेकी राष्ट्र भारतलाई ध्यान आकर्षण गर्दै यो प्रस्तुत गीतलाई म कवितात्मक शैलीमा राख्ने प्रयास गर्नेछु। काला पानी लिपुलेक नेपालको माटो हजुर, काला पानी लिपुलेक नेपालको माटो हजुर, लिम्पिया धुरा पनि नेपालको माटो हजुर, नेपालको माटो हजुर।
मेरो पनि एउटा खिचिदिनुहोस् न। उहाँको हात अलि यो चाहिँ देखिया छ, उहाँको हातले अलिकता उ गरेको छ। उहाँ भयो भने जे भयो भने ठिकै छ। यो नेपालको
Hello testing, hello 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 hello. राता राता सीमा सार्छौ, स्तम्भ नि
तपाईँको पनि यसो गर्नुहोस् ल, म खिचिदिन्छु, त्यो सबै आउँछ ल। त्यो अलि उहाँ यसो गर्नु,
अन भए पनि नभए पनि अब सक्यो यो।
तोड्छौ तोड्छौ, राता राता सीमा सार्छौ, हाम्रा स्तम्भ नि तोड्छौ, रोटी बेटी भन्दै छल्दै अझै नाता पनि जोड्छौ, अझै नाता पनि जोड्छौ।
अलिकता यता आउनुहोस् न। ल एकदम ल ठुलो खिचिदिएको छु।
गण्डकी खायौ हाम्रो। हेलो।
त्यो अर्को सानोले हुन्छ कि?
अनि साउन्ड इन्जिनियर को हो आज त्यो?
यहाँ उनीहरूको त्यहाँ
साउन्ड इन्जिनियर को हो?
गण्डकी नि खायौ हाम्रो, कोशी पनि खायौ खायौ, महाकाली पनि खायौ, अझै के के खान्छौ हजुर, अझै के के खान्छौ हजुर।
कुलमणि।
हिन्दुस्तान भन्छौ अझै हिन्दूलाई नै पेल्छौ पेल्छौ, छिमेकीको घाँटी समय अझै कति खेल खेल्छौ, अझै कति खेल खेल्छौ। हाम्रा केही राष्ट्रघाती मान्छेहरू पनि किन्छौ, हाम्रा केही राष्ट्रघाती मान्छेहरू पनि किन्छौ, नाकाबन्दी गरी गरी दिनुसम्म धोका दिन्छौ, दिनुसम्म धोका दिन्छौ। हामीलाई फुटाई राज गर्ने कस्तो तिम्रो राजनीति, कूटनीतिक क्षेत्रलाई नि बनायौ अर्को व्यथिति, बनायौ अर्को व्यथिति। राष्ट्रघाती सन्धिहरू अब खारेज हुनुपर्छ, राष्ट्रघाती सन्धिहरू अब खारेज हुनुपर्छ। नेता बेइमान भए पनि नेपालीलाई बुझ्नुपर्छ, नेपालीलाई बुझ्नुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको प्राविधिक समस्याको कारणले प्रेमराजा महत र मैले गाउने भनेका गीतहरू यहाँ प्रस्तुत हुन सकेनन्।
र यो प्राविधिक कठिनाइका लागि हामी क्षमा याचना गर्दछौँ र हाम्रो फेरि पनि व्हाइट हाउस अगाडिबाट भारतसँग हाम्रो यति मात्रै अनुरोध हो, भारत तिम्रो कुनै पनि भूभाग हामीलाई चाहिएको छैन, तर नेपालको भूभागमाथि आँखा नगाडिदेऊ, रातारात स्तम्भहरू नसारिदेऊ, रातारात जङ्गे पिलरहरूलाई नहटाइदेऊ। हाम्रो लिम्पियाधुरा हाम्रो हो, कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, हजारौं हेक्टर मिचिएका जमिनहरू हामीलाई फिर्ता देऊ। तिम्रो हामीलाई चाहिएको छैन, हामीलाई हाम्रो चिज हामीसँगै रहन देऊ। यही कुराको ध्यान आकर्षणका लागि आज व्हाइट हाउस अगाडिबाट हामीले नेपालीहरूको यो अन्तर्राष्ट्रिय रूपमा आवाज मुखरित गरेका मात्रै हौँ। यही आह्वानका साथ म मेरो दुई शब्द र मेरो यो सानो कवितात्मक शैलीको यो गीतलाई यही टुङ्ग्याउँदै अब हाम्रो बीचमा रहनुभएका नेपालका सीमावेद धुरन्धर विद्वान
बुद्धिनारायण श्रेष्ठ।
बुद्धिनारायण श्रेष्ठज्यूलाई यो माइक्रोफोन म हस्तान्तरण गर्दछु।
सबैमा मेरो नमस्कार छ। हामीहरू यहाँ किन जम्मा हुनु पर्यो, किन यस्तो प्रदर्शन गर्नु पर्यो भन्ने सम्बन्धमा म 2-3 मिनट मात्रै कुरा गर्दछु। 2 नोभेम्बरका दिनमा भारतले एउटा नक्सा प्रकाशित गर्यो, पोलिटिकल म्याप अफ इन्डिया भनेर प्रकाशित गर्यो। त्यो नक्साबाट हाम्रो नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरा खर्लप्प पारेर भारततिर हालेको रहेछ। यसबाट नेपालको 372 वर्ग किलोमिटर भूभाग चाहिँ भारततर्फ पारिएको रहेछ। र अब के कुन प्रमाणले यो हाम्रो भूभाग हो र भारतले कसरी किन पार्यो भन्ने सम्बन्धमा योभन्दा अगाडि प्रकाशित भएका नक्साहरू, ब्रिटिस सर्वे अफ इन्डियाले प्रकाशित गरेको नक्साहरू अनुसार लिपुलेख, कालापानी, लिम्पियाधुरा हाम्रै छ। जस्तो अहिले जुन 2 नोभेम्बरमा प्रकाशित गरेको नक्साभन्दा अगाडिको सन् 1907मा ब्रिटिस ग्याजेटियर गभर्मेन्टले प्रकाशित गरेको नक्सामा कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालकै पारेको छ। तर त्यही नक्साको 8औं संस्करण प्रकाश गर्दाखेरि नेपालको भूभाग मिचिन आयो र हामीले यो विरोध गर्नु परेको हो। जब त्यसरी मिचिएपछि नेपालमा खैरा बैला भयो, त्यसपछि आएर नेपाल सरकार पनि तात्यो। नेपाल सरकारले हाम्रो प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले 9 नोभेम्बरका दिनमा बालुवाटारमा आफ्नो निवासमा सर्वदलीय चाहिँ मिटिङ बोलाउनु भयो, विद्वत वर्गलाई पनि बोलाउनु भयो र त्यहाँ अनकन्टेस्टली, अनएनिमसली सबै सारा राजनीतिक पार्टीहरू, अब हाम्रो तराईको महन्त ठाकुर जस्ता पार्टी प्रमुख पनि आएर सर्वदलीय निर्णय भयो, कालापानी लिम्पियाधुराको भाग मिचिएको छ, नेपाल भारतसँग सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर चाहिँ मिलाउनुपर्छ भनेर भनियो। मैले यहाँ जोड्न खोजेको कुरा हेर्नुहोस्, त्यो 9 नोभेम्बरमा प्रकाशित भएपछि 18 नोभेम्बरका दिनमा भारतले फेरि संशोधन गर्यो नक्सा। अब 9th Edison भनेर निकाल्यो। निकाल्दाखेरि 8th एडिसनको नक्सामा काली रिभरलाई KALE भनेर लेखेको थियो। 9th एडिसनमा काली भन्ने शब्द नै उडायो उसले। हेर्नुहोस्, अब यस्तो शब्दजाली कुरा गरेको हुनाले गर्दाखेरि हामीले विरोध गर्नु परेको हो। र अब म अन्तिममा भन्छु, के यो कालापानी, लिपुलेख, लिम्पियाधुराको भाग हाम्रो नेपालको फिर्ता पाउन सक्छौँ? महोदय, पाउन सक्छौँ, किनभने पुराना नक्सा दस्तावेजले यही भन्छ, नेपालको भन्छ। सुगौली सन्धि 4 मार्च 1816 को सुगौली सन्धिले के भन्छ भनेदेखि धारा 5 ले नेपालका राजा महाराजा, उनका उत्तराधिकारी, उनका सन्तान सन्तानले कालीपारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन्। यो भनेपछि त काली नदी त हाम्रो भयो नि। अब त्यसपछि त्यस कारणले गर्दाखेरि र अर्को बुँदा के छ भनेदेखि सम्वत 2018 सालमा कालापानी मात्रै होइन, नाभी, कुटी, गुन्जी जस्ता गाउँको अब जनगणना गर्दाखेरि नेपालबाट गणना गरिएको थियो। भैरव रिसाल वरिष्ठ पत्रकार अहिले हुनुहुन्छ, त्यो बेलामा जनगणक हुनुहुँदो रहेछ। त्यहाँको उसको स्टाफले त्यहाँ जनगणना गरेका थिए, त्यो भाग अहिले भारतले कर्लप्प पार्यो। अर्को कुरा हेर्नुहोस्, अब त्यहाँका नेपाली जनताहरू नाभी गुन्जीका नेपाली जनता बाबु मरेर छोरोको नाममा नामसारी जग्गा नामसारी गर्दाखेरि, तिरो तिरान गर्दाखेरि छोरोको नाममा नामसारी गरेको प्रमाण अहिले हामीसँग छ, कुटी नाभि गुन्जीको चाहिँ अब कालापानीको, तर त्यो भाग अहिले अब खर्लप पारेर खाएको छ। त्यसकारणले यो अब सरकारले गर्नुपर्ने कुरा हो। हामीले जनजागरण अभियान गर्नुपर्छ र हाम्रो सरकारको चाहिँ कानमा पुर्याउनुपर्छ। हाम्रो बन्द गरेको आँखा चिम्लेको सरकारलाई चाहिँ आँखा खोल्न लगाउनुपर्छ। त्यसको लागि हामीले यो जनदबाब सिर्जना गर्नुपर्छ। अन्तिममा सिमाना सम्बन्धी कुरा गर्ने मिलाउने त सरकार प्रमुखले हो। हाम्रो प्रधानमन्त्रीले समकक्षी भारतीय प्रधानमन्त्रीसँग प्रमाणका आधारमा, प्रशस्त प्रमाण छ, हेर्नुहोस् अहिले हामीसँग प्रमाणको कुरा गर्नु भने ब्रिटिस सर्वे अफ इन्डियाले बनाएको सन् 1827 को नक्सा, 1856 को नक्सा, रुसबाट प्रकाशित भएको 1870 को नक्सा, जर्मनीबाट प्रकाशित भएको, अब त्यसपछि चीनबाट प्रकाशित भएको सन् 1903 को सियान डाइनेस्टीको नक्सा, यी सबै नक्साले अब काली नदीको उद्गम लिम्पियाधुरा भनेर भनेको छ। जब लिम्पियाधुरा हुने बित्तिकै त हाम्रो 372 वर्ग किलोमिटर भूभाग नेपालको आउँछ। त्यसकारणले हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डताको निमित्त चाहिँ जनजागरण अभियान गर्नको निमित्त देश विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रयास गर्नुपर्छ। त्यही प्रयास अन्तर्गत अहिले यहाँ डिसीमा प्रयासरत भइरहेको छ। यस्ता कुराहरू जर्मनीमा पनि गरिएको छ, हेर्नुहोस् अब अरू ठाउँमा पनि बनिएको छ। त्यस कारणले म अन्तिममा के भन्न चाहन्छु भनेदेखि चाहिँ यो 372 वर्ग किलोमिटरको भूभाग हाम्रो नेपालको हुनसक्छ, नेपालको फिर्ता हुनसक्छ। हाम्रो सरकारले भारतीय समकक्षीसँग आँखामा आँखा जुधाएर कुराकानी गर्नुपर्छ। यदि कुराकानी गरेन भने हामीले हेर्नुहोस् अब मेडिएसन गराउन सक्छौँ, अब ब्रिटेनलाई गराउन सक्छौँ, किनभने सुगौली सन्धि चाहिँ नेपालले ब्रिटेनसँग गरेको थियो। अब मेडिएसन गर्दा पनि भएन भने हामीले संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा जान सक्छौँ, हामी हाम्रो हक अधिकार छ। अनि त्यसपछि अन्तर्राष्ट्रिय अदालत हेगमा पनि हामी जान सक्छौँ। यहाँ प्रश्न आउँछ, यो अन्तर्राष्ट्रिय अदालतमा गएपछि के नेपालले जित्छ त? तर मेरो विचारमा, मेरो अध्ययनको अनुसार थुप्रै प्रमाण छन्, नक्सा छन्, दस्तावेज छन्, जुन चाहिँ दस्तावेज हामीले अन्तर्राष्ट्रिय अदालतमा पनि पुर्यायौँ भने नेपालको पक्षमा हुनसक्छ। तर म अन्तिममा के भन्छु भनेदेखि अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि धेरै मिहिनेत पर्छ, धेरै पैसा चाहिन्छ, अन्तर्राष्ट्रिय वकिल लगाउनु पर्छ। तर अब हाम्रो सरकारले चाहिँ एउटै टेबलमा आँखामा आँखा जुधाएर मैत्रीपूर्ण हिसाबले समाधान गर्नुपर्छ र भारतले पनि समाधान दिन चाहन्छ होला, किनभने भारत पनि विश्वको ठुलो अन्तर्राष्ट्रिय ठुलो डेमोक्रेटिक कन्ट्री भएको हुनाले गर्दाखेरि हामीले उसको मुहार कालो नहुने गरिकन यो सीमाको समस्या समाधान गर्नुपर्छ। धन्यवाद।
बुद्धिनारायण दाई, धेरै धेरै धन्यवाद। यहाँ स्टेजमा तपाईँहरूको एकछिन टाइम छ, एउटा रातो र चन्द्र सूर्य भन्ने गाना सबैजना मिलेर गाउने हो कि के छ विचार? मलाई यहाँ साथ दिनु हुन यहाँ दुईजना लेडिज पनि आउनु भएको छ। यहाँ दुईजना अर्को को अरे, श्याम सुन्दर आचार्य र खेम सङ्ग्रौला हुनुहुन्छ यहाँ। अलिकति चाँडो आउनु पर्यो, हामीसँग समय अलिकति कम छ है। अनि यहाँ ल ल लेडिजहरूले एउटा कालो पानी भनेर के, ल आउनुहोस् न तपाईँहरू अगाडि, समय एकदम कम छ हामीसँग। ल
नमस्कार यहाँ उपस्थित सबैजनालाई। म अब चाहिँ अरू भूमिका माग्ने भन्दा पनि एउटा चाहिँ यसैको बारेमा हामीले गीत लेखेका छौँ, यही गीत गाउन अगाडि बढ्दैछौँ हामी। फर्किजाउँ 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 है, दुःख होला गोर्खालीलाई नचलाऊ है। फर्किजाउँ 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 है, दुःख होला गोर्खालीलाई नचलाऊ है। दुःख होला गोर्खालीलाई नजगाऊ है। पहिले सुन्दर टिस्टा नाला पानी, अहिले त चौली फुलेर हाम्रै काला पानी। यो भूमि यो छिमेकीको पनि जानी जानी, फेरि किन लाग्छ हलौ तानी तानी, फेरि किन लाग्छ तानी छिमेकी हौ राम्रो गर दिन्छौ सधैँ साथ, थिचो मिचो गर्दा उठ्छ 3 करोड हात। छिमेकी हौ राम्रो गर दिन्छौ सधैँ साथ, थिचो मिचो गर्दा उठ्छ 3 करोड हात। फर्की जाऊ फर्की जाऊ फर्की जाऊ है, दुःख होला नेपाल सीमा नचलाऊ है, दुःख होला नेपाल सीमा नचलाऊ है। गोर्खाली बहादुरलाई चिन्यौ नि पहिले, लोभी आँखा पापी मन किन यतै जहिले। टिक्न दिनौ हाम्रो जमिन छुन दिनौ माटो, फिर्ता गर पुराना ती हाम्रा बाटो, फिर्ता गर हाम्रा पुराना बाटो, फिर्ता गर पुराना ती हाम्रा बाटो। मित्रताको हात मिलाउ सुधार ती भुल, मित्रताको हात मिलाउ सुधार ती भुल। जबरजस्ती गर्दा फुट्छ रगतको मूल, जबरजस्ती गर्दा फुट्छ रगतको मूल। फर्किजाऊ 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 है, दुःख होला गोर्खालीलाई नचलाऊ है, दुःख होला गोर्खालीलाई नचलाऊ है, दुःख होला जङ्गी पिलर नहलाऊ है, दुःख होला जङ्गी पिलर नहलाऊ है। धन्यवाद।
धन्यवाद दिदीबहिनीहरू। अब यहाँ दुईजना दाजुभाइ आउँदै हुनुहुन्छ, ल अलिकति रन्काउनुहोस् है तपाईँहरूले चाहिँ।
हेलो,
नमस्कार।
नमस्ते।
नमस्कार, म श्याम सुन्दर र उहाँ खेमजी।
हामी एउटा खेम सङ्ग्रौला, हामी एउटा राष्ट्रिय गीत गाउँदैछौँ, रातो र चन्द्र सूर्य। बाजा छैन, म्युजिक ट्र्याक पनि छैन, तर पनि यसै हामी गाउँदैछौँ। र सुरु गरौँ है।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य हिमाल झैँ अटल यो, झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। हिमाल झैँ अटल यो, झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारे नसान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन्, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाई सरी छन् साधु जो जो यहाँ जगतमा, सबको शरण बलियो जङ्गी निशान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य।
धन्यवाद।
दर्शक महानुभाव, अब हामी
एउटा कम्युनिटी न्युज साइट हाम्रो सिपिए हरि शर्मा आउँदै हुनुहुन्छ।
धन्यवाद सबैलाई नमस्कार। अब यहाँ यो जाडोको चाहिँ नि केही समयपछि 1:30 बजेपछि यो कार्यक्रम अन्त्य भएपछि मक्लिनमा, टाइसन्स कर्नरको छेउ मक्लिनमा चाहिँ नि Narayan Rina Memorial Foundation non profit 501(c)(3) ले भुवन केसी र अनमोल केसीलाई चाहिँ नि त्यसमा त्यहाँ चाहिँ एउटा उसको मुभी लिएर चाहिँ आउँदैछन् र त्यसको साथसाथमा पहिलो चरणमा चाहिँ नि त्यहाँ चिया र चाहिँ नि रिफ्रेसमेन्टको व्यवस्था पनि गरिएको छ। र यो आउँदो दिनहरूमा यसलाई चाहिँ नि इन्डियाले गरेको जुन एट्रोसिटी छ त्यसलाई चाहिँ नि कुन हिसाबबाट चाहिँ नि यहाँका ल मेकरहरूसम्म पुर्याउन र चाहिँ नि इफेक्टिभ हिसाबबाट चाहिँ नि यसलाई एक्जिक्युट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ नि बहस गर्नको लागि तपाईँहरू सम्पूर्णलाई चाहिँ नि नारी फाउन्डेसनको तर्फबाट म निमन्त्रणा टक्राउँछु र I will see you there. एड्रेसको लागि चाहिँ नि हाम्रो वेबसाइटमा पनि छ अथवा चाहिँ नि हाम्रो कोही पनि साथीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
अब म, okay, you know what, we should be starting what we are over here for. So यसको लागि म भोलिन्टियरहरूको, होइन गीत नगाउँ, समय छैन। यो भोलिन्टियरहरूको लिडरलाई एकचोटि यहाँ बोलाएर यहाँ नियम कानुनहरू बताइदिनु पर्यो यो पार्कको र हामी कसरी प्रोसेसनमा जान्छौँ भनेर। त्यसको लागि प्रभु थापा, हाम्रो भोलिन्टियर लिडर कहाँ हुनुहुन्छ? एकछिन ल प्रभु भाइ एकचोटि नियम कानुनहरू।
धन्यवाद दाइ। सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रियताको अभिवादन व्यक्त गर्दै यो कार्यक्रम उपस्थित हुन, आयोजना गर्न र यसलाई व्यवस्थित रूपले अघि बढाउन यहाँहरूको जुन उत्साहपूर्वक उपस्थिति छ, यसको लागि म यो कार्यक्रमको आयोजकको हिसाबले यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी यो कार्यक्रमलाई व्यवस्थित रूपले भारतीय दूतावाससम्म पुगेर अन्त्य गर्नेछौँ। यसको लागि तपाईँ हामीहरू यहाँबाट लाइनमा हामी अघि बढ्नेछौँ र कुनै पनि साथीहरू साइडबाट नहिँडिदिनु होला। भोलिन्टियर साथीहरू जो यहाँ हुनुहुन्छ उहाँहरूले लाइन व्यवस्थित गर्नुहुनेछ र भोलिन्टियर साथीहरूले व्यवस्था गरे अनुसार तपाईँहरू जो जहाँ हुनुहुन्छ त्यसरी नै अगाडि बढ्नुहोला र यसलाई हामीले व्यवस्थित रूपले अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँहरूबाट कुनै गल्ती कमी कमजोरी भयो भने यो कार्यक्रमलाई डिस्टर्बेन्स हुन सक्छ। कुनै पनि बेला यो पार्क सेक्युरिटी र यहाँको सेक्युरिटीले हाम्रो कार्यक्रमहरूलाई सटडाउन पनि गर्न सक्छ। त्यसकारणले हामी एकदमै अनुशासनपूर्वक भोलिन्टियर साथीहरूले देखाउनु भएको लाइनमा लाइनबद्ध भएर प्लेकार्ड र ब्यानरहरूलाई व्यवस्थित रूपले प्रयोग गर्दै हामी इन्डियन एम्बेसीसम्म पुग्नेछौँ र इन्डियन एम्बेसीमा पुगिसकेपछि हामी यसलाई त्यहाँ समापन गर्नेछौँ र हामी सुरक्षित साथ आफ्नो गन्तव्यमा लाग्नेछौँ। यसको लागि सबै साथीहरूले आफूलाई अनुशासित हिसाबले उपस्थित गराउनु हुनेछ र हामीले यहाँ तोकेका स्लोगनहरू बाहेकका स्लोगनहरू यहाँहरूले लगाउनु हुने छैन, प्लेकार्डहरू बोक्नु हुनेछ र त्यो प्लेकार्डमा लेखिएका स्लोगनहरू मात्रै यहाँहरूले प्रयोग गर्नुहुनेछ र उच्छृङ्खल खालका कुनै पनि गतिविधिहरू नगर्न हुनको लागि पनि म सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दै यो कार्यक्रमलाई भव्य सभ्यताका साथ भारतीय दूतावाससम्म पुगेर समापन गर्न यहाँहरू सबैको सहयोगको अपेक्षा गर्दै यो कार्यक्रमको भोलिन्टियरको जिम्मा दिनुभएकोमा म आयोजक साथीहरूलाई फेरि धन्यवाद दिँदै सहभागी सम्पूर्ण सङ्घ संस्था नेपाली मनहरूलाई हार्दिक अभिवादन सहित म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हामी यसलाई लाइनमा राख्नेछौँ। तपाईँहरू सबै लाइनमा अगाडि बढ्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, हामी एकैछिनमा जोड्नेछौँ।
Thank you Prabhuji. सुनिहाल्नु भयो। अब हामी हाम्रो कार्यक्रम अगाडि बढाउनको लागि अलिकति सबैजना पङ्क्तिबद्ध, stand in line so that we can start our procession. And Vijay Shrestha, can you come to the stage with me? So yeah, please stand in line, everybody. Let's do this. Yeah, it's going to be two lines. One line. Okay, so well, I think the plan has changed, so we're just going to make one line. We'll have two people in the front, Holding the banner, 2 or 3 people, then rest will just have one line. Yeah, one line, please. Oh, so we have many banners, not only one. So, in every interval, there will be a big banner.
दर्शक महानुभाव, अब जुलुस नारा सहित घुम्दैछ, हामी देखाउँदैछौँ।
We have banners, so we can have like a group or something. Volunteers have the banners and they're giving away. Anybody who wants to hold a big banner?
हजुर नमस्ते, म खिचिदिन्छु एकपछि। हजुर नमस्कार। हजुर
हेलो।
So,
हजुर दर्शक महानुभावहरू, अब
भोलिन्टियर साथीहरू कृपया अगाडि आएर डिरेक्सन गरिदिनु होला, सुरु गरिदिनु होला। कृपया अगाडि एकजना भोलिन्टियर साथी आउनु भएर सुरु गरिदिनु होला।
हामी यहाँहरूलाई साथमा राख्नेछौँ, जोड्नेछौँ र निरन्तर रूपमा हामी
भाइ, यस्तो ठुलो ब्यानर अरू पनि छ।
ए पूर्व भाइ, त्यो एकजना डिरेक्सन थाहा हुनेलाई अगाडि यहाँबाट सुरु गराइदिनु न प्लिज।
होइन, एकैछिन अब पङ्क्तिबद्ध भएर अझै मान्छेहरू। So this is what we're going to do. We're going to make one round around this park. Then we're going to go towards Indian Embassy, all right? Is that okay?
दर्शक महानुभावहरू यो के अरे जुलुस,
So,
त्यसपछि स्लोगनहरू तपाईँहरूले जस्तै ब्याक अफ भनेपछि इन्डिया भने जस्तै तपाईँहरूसँग भएको स्लोगनलाई बिस्तारै भनिदिनु हुन अनुरोध गर्दछु। लिपुलेख भन्दाखेरि बिलोङ्स टु नेपाल भन्ने त्यस्तै गरिकन तपाईँहरूको स्लोगन त्यो प्ले कार्डमा लेखिएको अनुसार कृपया एकपल्ट तरिकाले गाइदिनु हुन अनुरोध
हजुर उहाँहरूको दर्शक महानुभावहरू यो
तपाईँहरू सबै लाइन अगाडि बढिरहेको छ।
गर्दछु।
लाइनको पछाडि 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 बस्नुहोला। हाम्रो लाइन एउटा लाइन हुन्छ। ब्यानर लिनेहरू दुई दुईजनाको दरले बस्नुहोस्। ब्यानर समाउनेहरू दुईजना, अरू लाइनमा सिङ्गल लाइन हुन्छ। सिङ्गल लाइनमा बस्दिनको लागि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू हेरौँ, हाम्रो व्हाइट हाउस यहीँ छ।
लाइन हाम्रो यहाँबाट सुरु भइसकेको छ। सम्पूर्ण साथीहरू अगाडि लाइनमा बस्दिनको लागि म अनुरोध गर्दछु।
we have big banners too. बिचबिचमा साथीभाइहरूले त्यो ठुल्ठुलो ब्यानरहरू बोकिदिनुहोस्। ल, अब हामी नाराबाजी सुरु गरौँ है। ल विजयजी, go ahead.
Kalapani belongs to Nepal भन्नुहोस् है। Kalapani, Kalapani back off,
Belongs to Nepal. India.
back off.
India.
दर्शक महानुभावहरू, हामी यो प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यहाँहरूलाई फेरि एकपटक हामी हार्दिक अभिनन्दन गर्न चाहन्छौँ। यो प्रत्यक्ष प्रसारण
Stay out of भनेपछि तपाईँले नेपाल बाउन्ड्री भन्नुहोस् है। Stay out of,
यो जुलुस यात्रा भारतीय दूतावाससम्म पुग्नेछ।
stay out of,
Nepal's boundary.
stay out of, back off.
Nepal's boundary. India.
Kalapani, Kalapani, Kalapani
नेपालको हो। नेपालको हो। Belongs to Nepal.
तपाईँले ब्याकग्राउन्डमा व्हाइट हाउस देख्न सक्नुहुन्छ। हामीले व्हाइट हाउस अगाडिबाट जुलुसको प्रारम्भ गरिसकेका छौँ। यो इन्डियन एम्बेसीमा भारतमा हेर्नु।
आदरणीय दर्शकवृन्द, डिसी नेपाल हेरेर बसिरहनु भएका समस्त दर्शकवृन्द, यो र्याली अगाडि बढिरहेको छ र यो
down with भन्दाखेरि तपाईँले इन्डियन एक्सपान्सन भन्नुहोस् है। Down with,
Indian expansion.
व्हाइट हाउसबाट यो र्याली
down with
Indian expansion
अगाडि बढेको छ र अब हामी Indian
Kalapani
belongs to Nepal.
एम्बेसीको
back off,
India
तर्फ, इन्डियन
Kalapani
belongs to Nepal.
एम्बेसीतर्फ हामी यो यात्रा अगाडि बढाइरहेका छौँ।
back off.
India
हजारौँ हजार नेपालीहरू जो अमेरिकामा बसिरहनु भएको छ र विभिन्न स्टेटहरूबाट आउनुभएका नेपालीहरूको यो एउटा जुलुस हो र यो जुलुस अगाडि बढिरहेको छ। हामी चाहन्छौँ भारतले यथाशीघ्र हाम्रो जमिन, हाम्रो भूमि फिर्ता गराओस्, हामी त्यो चाहन्छौँ।
Kalapani,
र तपाईँ देख्न सक्नुहुन्छ हजारौँ हजार नेपालीहरूको यो rally
Limpiyadhura,
belongs to Nepal.
सुरु भएको छ व्हाइट हाउस अगाडिबाट।
Belongs to Nepal.
हजुर दर्शक महानुभावहरू, हामी यहाँ देखिरहेका छौँ हाम्रा
विश्वको समृद्धशाली राष्ट्र अमेरिका र अमेरिका।
कराउनु पर्यो। काला पानी लिपुलेख धुरा
दर्शक महानुभावहरू, व्हाइट हाउस सेतो घर अगाडि।
लिपुलेख ब्याक
हजुर नमस्कारम न, हजुर नमस्कार। ल
लाइनमा बस्दिनु होला, Line single line, लाइनमा बस्दिनु होला, ब्यानर बाहेकका साथीहरू लाइनमा बस्दिनु होला।
India stay. काला पानी हाम्रो हो, काला पानी हाम्रो हो, काला पानी हाम्रै हो, लिपुलेख हाम्रै हो, लिपुलेख हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो।
नमस्ते, हजुर जाउँ।
Back off India, back off India, back off.
हजुर दर्शक महानुभावहरू, हामी व्हाइट हाउस अमेरिकी राष्ट्रपति बस्ने सेतो घर अगाडि छौँ र हाम्रो जुलुस सुरु भइसकेको छ। यो सिधै हामी
काला पानी हाम्रै हो, काला पानी हाम्रै हो, काला पानी हाम्रै हो।
दर्शक महानुभाव, फेरि म अहिले घुमाउँछु एकपटक यसरी। हजुर दर्शक महानुभावहरू, के गर्नु त्यसरी होइन न, अगाडिबाट तस्बिर 200वटा तस्बिर खिच्नु न, ल मैले कसरी खिचेँ अरू केही नगर्नु, तस्बिर खिच्नु यसरी लामो यसरी यसरी
Return your military back to your territory. Return your military back to your territory.
डिल गरिदिन्छु होइन। अहिले नगर्नु, खिच्नु भएको खिच्नु न, तस्बिर खिच्नु न,
Back to your territory. Return your military back to your territory.
तस्बिर यसो लामो लामो क्या अगाडिबाट। हजुर हजुर
Indian expansion down with Indian expansion down with Indian expansion down with Indian expansion.
दर्शक महानुभावहरू, यो व्हाइट हाउस नजिक रहेको यो उद्यान छ। हामी
एक राउन्ड यो परिक्रमा गरिसकेपछि हामी भारतीय राजदूतावासमा गएर यो एउटा विरोध चाहिँ एउटा पत्र प्रस्तुत पनि गर्नेछौँ र अहिले यो एउटा अभियानमा हामी संलग्न भएका छौँ।
हाम्रै हो। Belongs to Nepal. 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 Belongs to Nepal.
अगाडिबाट खिच्नु न त, अगाडिबाट 200वटा तस्बिर खिचिदिनु भयो होला। हजुर हजुर, उताबाट, यो उताबाट, उताबाट, ओ यसरी यहीँबाट यहीँबाट यहाँबाट खिच्नु न हजुर, लामो। आउँदैन त। दर्शक महानुभावहरू, हामी देख्दैछौँ यो
काला पानी, काला पानी।
दर्शक महानुभावहरू, हामी अमेरिकाको राजधानीमा छौँ र यो निरन्तर रूपमा हामी निरन्तर रूपमा यो प्रत्यक्ष प्रसारणमा छौँ र जुलुस छ। हामी देखिरहेछौँ यो व्हाइट हाउस अगाडि हामी अमेरिकी राष्ट्रपति भवन यहाँ छ, त्यसैको नजिकै यो विरोध जुलुस नारा लगाइरहेको अवस्था छ। हजुर,
हाम्रै हो।
किनभने 1:30 बजी जान्छ। दर्शक महानुभावहरू, म नेपाली पोसाकमा छु र यो हामीले देखिरहेका छौँ। म मेरो पछाडि हाम्रा नेपाली समुदायहरू भूमि अतिक्रमण गरेको विषयमा नारा लगाउँदै हुनुहुन्छ। म यहाँहरूसँग जोडिने प्रयास मात्रै काम गरिरहेको छु। उहाँहरूसँग यो कार्यक्रम भारतीय दूतावासमा गएर यो चाहिँ समापन हुनेछ। एकपटक उहाँहरू सुनिरहनु भएको छ।
India,
दर्शक महानुभावहरू, हामी
India. Wow, 200, more than 200 people watching.
300 300 300।
Off India.
दर्शक महानुभावहरू, म उहाँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु। म राजधानी वासिङटन डिसीमा छु। हामी देखिरहेछौँ।
Back to your territory.
Under any circumstances, I can't stand my country. Oh, shut up, silly woman, said the reptile with a grin. You knew damn well I was a snake before you took me in.
नमस्कार, नमस्कार महोदयहरूलाई। हामी दर्शक महानुभावहरू भारतीय दूतावाससम्म जाँदैछौँ।
र यो एउटा विरोध ध्यानाकर्षण गराउने एउटा माध्यम हो र नेपालीहरू विभिन्न राज्यबाट आइकन यो सहभागी भएका छन्।
Belongs to Nepal.
दर्शक महानुभावहरू, फेरि एकपल्ट जानकारी गरौँ, 4 वर्ष 1 महिना अगाडि, 4 वर्ष 1 महिना अगाडि तपाईँ हेर्दै हेरौँ।
कताबाट जाने हो? होइन, यहाँबाट जाने हो। हामी निस्किने कताबाट हो?
तपाईँको ऊ छ नि, इन्द्र तस्बिर खिच्दिउँ न, अन्त तस्बिर खिच्दिउँ न यसरी पछि हो हो
के को ब्याट्री नै गइसक्यो भने तैपनि कति आउँछ हेरौँ, जति आउँछ म खिचिदिन्छु।
दुई चारवटा
भोक लाग्यो क्या अलि ठुलो।
हजुरलाई म सेन्ड गरिदिने हो।
ल लामो
Gorkhali, Gorkhali, India.
दर्शक महानुभावहरू, लामो जुलुस छ। दर्शक महानुभावहरू, हामी यहाँहरूलाई अमेरिकाको वासिङटन डिसी स्थित हामी दूतावासमा लग्नेछौँ। म एकपल्ट फेरि देखाउँछु दर्शक महानुभावहरूलाई।
Back to your territory. Back to your territory. Back to your territory. Back to your territory. Down with Indian expansion. Down with Indian expansion. Down with Indian expansion. Down with Indian expansion. Back off, India. Back off, India. Back off, India.
कताबाट
Back off, India. Down with
है, कहाँनिर छ? ल यति नै हो।
Indian expansion. Down with off India. Back off India.
दर्शक महानुभावहरू, हामी यहाँ दर्शक महानुभावहरू, वासिङटन डिसीमा छौँ। हामी भारतीय दूतावास जाँदैछौँ, भारत जाँदैछौँ। त सक्नु न। दर्शक महानुभाव, फेरि एकपल्ट देखाउँछु। दर्शक महानुभाव, हेरौँ, हामी भारतीय दूतावास जाँदैछौँ। हामी वासिङटन डिसीमा छौँ, अमेरिकाको राजधानी वासिङटन डिसीमा छौँ र हामी यो यात्रा, यो विरोध जुलुस भारतीय दूतावाससम्म पुग्छौँ। दर्शक महानुभाव, हेरौँ हामी। आज नि दर्शक महानुभावहरू, हामी वासिङटन डिसीमा छौँ। यो क्षेत्र जहाँ भारतीय दूतावास रहेको छ त्योसम्म गएर नारा लाउँछौँ। सभ्य शान्त रूपमा हामी नारा लगाइरहेका छौँ। हामीलाई प्रहरीले यसरी डिसी प्रहरीले गस्ती दिइरहेको छ। दर्शक महानुभावहरू, फेरि एकपल्ट म यहाँ हामी बजारमा छौँ। हामी दर्शक महानुभावहरू, हामी वासिङटन डिसीमा छौँ। यहाँ केही समयपछि हामी भारतीय दूतावासमा जानेछौँ। दर्शक महानुभावहरू, हाम्रो सुरक्षाको लागि प्रहरीहरूले यस्तो व्यवस्था गरिदिएका छन्।
Belongs to Nepal. Back of India. Limpiyadhura belongs to Nepal. Back of India. Lipulekh belongs to Nepal. Back of India. Lipulekh belongs to Nepal. Back of India. Kalapani belongs to Nepal. Back of India. Lipulekh belongs to Nepal. Back of India. Kalapani belongs to Nepal. Back of India. Back of India. Back of India.
Yo banner चाहिन्छ है।
Kalapani belongs to Nepal.
Back of India.
Limpiyadhura belongs to Nepal.
Back of India.
Kalapani belongs to Nepal.
Back of India. Back of India. Back of India. Back of India.
Nepal.
Back of India.
Back of India.
Kalapani belongs to Nepal. Kalapani belongs to Nepal. Limpiyadhura belongs to Nepal.
Back of India.
Back of India.
One line.
Back of India. महोदय
तस्बिर खिच्दिनु
India.
तस्बिर।
Back of India. Back of India. Back of India.
Sorry. माफ गर्नु।
अगाडिकोलाई स्लो गरिदिनु पर्यो।
दर्शक महानुभावहरू, हामी भारतीय दूतावास वासिङटन डिसी स्थित भारतीय दूतावासको नजिक पुगेका छौँ। त्यहाँ पुगेर यो सभा, यो जुलुस समापन हुन्छ। अब हामी
अलि स्लो गरेको
आइपुगेन। तस्बिर एउटा खिचिदिनु त, तस्बिर छैन।
Belongs to Nepal. Belongs to Nepal. India. India. Belongs to Nepal. Belongs to Nepal. Belongs to Nepal. India. India. Belongs to Nepal. Belongs to Nepal. Belongs to Nepal.
सबै तस्बिर आइरहेछ, आइरहेछ। तस्बिर खिच्नु न बरु, तस्बिर खिच्नु है।
Belongs to Nepal. Belongs to Nepal. Belongs to Nepal. Belongs to Nepal. Belongs to Nepal.
ल।
Belongs to Nepal.
ल।
लागि चाहिँ तपाईँहरूले हेरिरहनु भएको छ।
उम्।
सहयोग गरिरहेको छ। यो कार्यक्रममा आएकोमा
Belongs to Nepal. Belongs to Nepal. Belongs to Nepal. India. India. Belongs to Nepal. Belongs to Nepal. India. India. Belongs to Nepal. Belongs to Nepal. Belongs to Nepal. India. India. Belongs to Nepal. Belongs to Nepal. Belongs to Nepal. Belongs to Nepal. India. India. Belongs to Nepal. Belongs to Nepal. India. India. Belongs to Nepal. Belongs to Nepal. Belongs to Nepal. Belongs to Nepal. India. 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 Belongs to Nepal. Back off India!
Limpiyadhura belongs to Nepal.
Back off India!
Limpiyadhura belongs to Nepal.
Back off India!
Kalapani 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 belongs to Nepal.
Back off India!
Limpiyadhura belongs to Nepal.
Back off India!
Limpiyadhura belongs to Nepal.
Back off India!
Limpiyadhura belongs to Nepal.
Back off India!
Kalapani belongs to Nepal.
Back off India!
Kalapani belongs to Nepal.
Back off India!
Limpiyadhura belongs to Nepal.
Back off India!
Lipulekh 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 belongs to Nepal.
Back off India!
Kalapani belongs to Nepal.
Back off India!
Kalapani belongs to Nepal.
Back off India!
Kalapani belongs to Nepal.
Back off India!
Lipulekh belongs to Nepal.
Back off India!
Lipulekh belongs to Nepal.
Back off India!
Lipulekh belongs to Nepal.
Back off India!
Back off.
नमस्कारम, नमस्कार नमस्कार। दर्शक महानुभावहरू, यसरी पनि नेपालको समर्थनमा गुरु हुनुहुन्छ, यसरी हिँडिरहनु भएको छ। नमस्ते नमस्ते महोदय। हामी अन्तिममा छौँ र अब हामी अगाडि बढ्छौँ।
जस्तो मोटे मान्छेहरू हेर्दैछ भने उहाँबाट मेरो फ्याट।
दर्शक महानुभावहरू, इन्जाका अध्यक्ष गुणराज लुइटेल हुनुहुन्छ। हामी भारतीय दूतावासको नजदिक पुगिसकेका छौँ। हामी दर्शक महानुभावहरू, हामी पुग्न आँटिसकेका छौँ।
Nepal, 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 Nepal. Back off India! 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 Lipulekh belongs to Nepal! Back off India! Lipulekh belongs to Nepal! Back off India! Lipulekh belongs to Nepal! Back off India! Kalapani belongs to Nepal! Back off India! Kalapani belongs to Nepal! Back off India! Kalapani belongs to Nepal! Back off India! Limpiyadhura belongs to Nepal! Back off India! Limpiyadhura belongs to Nepal! Back off India! Kalapani belongs to Nepal! Back off India! Kalapani belongs to Nepal! Back off India! Limpiyadhura belongs to Nepal! Back off India! Limpiyadhura belongs to Nepal! Lipulekh belongs to Nepal! Lipulekh belongs to Nepal!
कहाँनिर मान्छे नजिकै हो? अझै छ? हजुर। दर्शक महानुभाव, यहाँ एउटा सडक बजार पनि लागेको छ। ल। ल।
अहिले पठाइदिएँ के हो?
पठाइदिइराख्नुहुन्छ।
सजना एउटा कुरा याद गर्नु होला भने यो विषयवस्तु हुन्छ नि। विरोध महोदय, उता उता गाडी आ, गाडी आ। ए हो, ए हो, कहाँ कहाँ रोक्ने, कहाँ रोक्ने हामी?
यो पार्कमा।
ए ए
Belongs to Nepal. Belongs to Nepal. India. India. India.
हामी यहीँ रोक्ने?
India.
यहीँ हजुर, कहाँ? यहीँ हो। दर्शक महानुभावहरू, यही हो भारतीय दूतावास यो हो, हामीले खिच्दैछौँ। भयो, कहाँ कहाँ?
यो चाहिँ नेबर भारतीय दूतावासको उससहित।
ए दर्शक महानुभाव, हामी भारतीय दूतावास अगाडि छौँ, भारतीय दूतावास अगाडि छौँ। यहाँ महात्मा गान्धीको तस्बिर छ। हामी यो भारतीय दूतावास अगाडि छौँ। आज आइतबार हो, बन्द छ। भारतीय दूतावास हो, महात्मा गान्धीको यहाँ छ, हामी देखिरहेको छौँ। खास हामी विरोध स्वरूप जनाएको हो। भारतीय दूतावासको अगाडि। ब ब
एक दुई राउन्ड लगाउनु पर्ने हो
होइन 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 हजुर
एक दुई राउन्ड लाउनु मिल्दैन, राउन्ड गर्नु, राउन्ड।
दर्शक महानुभावहरू, यो भारतीय दूतावास हो। अगाडिपट्टि हामी सक्यो होइन त? अब सक्यो होइन त?
सक्यो दाइ। के छ दाइ? हाइहेलो भन्ने पनि मौका छैन भाइलाई।
त्यही त, ल देखिरहेको छ नि होइन? ल सक्यो सक्यो, एकदमै राम्रो।
Thank you दाइ।
म खिचिदिन्छु, म खिचिदिन्छु, ल म खिचिदिउँ ल सबैजना पक्नुहुन्छ। म खिचिदिन्छु, म खिचिदिन्छु, सबै सबै तस्बिर म खिचिदिन्छु। भएन हो। दर्शक महानुभावहरू, एक